छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो। सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउला। अब दुःख त गर्नु परिहाल्छ हैन, केही राम्रो गर्नलाई पहिला दुःख गर्नु पर्यो, दुःख नगर्सीको पक्कै पनि आउँदैन हैन। दुःख चाहिँ गरियो तर त्यस्तो अप्ठ्यारो भन्ने चिज चाहिँ आएन भनौँ। हजुर हजुर, सजिलै भयो।
सजिलै भयो। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, विभिन्न समसामयिक विषयमा कुराकानी गर्नेछौँ र आज भने हामी कुराकानी नै गर्नेछौँ र कुराकानीको लागि आज मसँग हुनुहुन्छ निकै सुन्दरी मोडल तथा गायिका रोजिना राई। रोजिनाजी, स्वागत छ यहाँलाई।
धन्यवाद दिएँ।
आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि बसी बसाइ छ भन्नुपर्छ।
ओके, बसी बसाइ छ।
हजुर
हजुर, अब यहाँलाई चाहिँ पछिल्लो समयतिर होइन हामीले इन्टरभ्यूमा देख्दाखेरि विभिन्न अरू कलाकारहरूसँग चाहिँ हामीले त्यसरी चाहिँ तपाईँले इन्टरभ्यू दिइरहनु भएको देख्थ्यौँ। विशेष गरिकन चाहिँ हामीले सुनिल छिदालसँग पनि देखेको थियौँ होइन।
हजुर,
आज तपाईँ सिङ्गल भएर इन्टरभ्यू दिँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
कस्तो अर्कै फिल भइरहेछ होइन। सुनिल छिदालसँग नि धेरै इन्टरभ्यूहरू दिएँ, उसँग हुँदा चाहिँ सजिलो हुन्थ्यो होइन, एकजनाले मिस्टेक गर्यो भने अर्कोले सच्याउन सकिन्थ्यो। अहिले आज चाहिँ डर लागिरहेछ कति मिस्टेक गर्ने हो कि भनेर।
आज अलिकति फरक महसुस भइरहेछ यहाँलाई?
हजुर हजुर हजुर
ओके, अब एउटा धेरै चाहिँ मिडियामा कस्तो पनि हल्ला छ भने सुनिल छिदालले चाहिँ नयाँ गर्लफ्रेन्ड पायो है, त्यस पछाडि चाहिँ सेक्युरिटीवाली हेमा राईलाई छोड्यो भन्ने एउटा चाहिँ हल्ला छ होइन। यसको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा नि यो चाहिँ केमिस्ट्रीलाई हेरेर भन्नुभएको होला सायद दर्शकहरूले होइन। हेमाहरूसँग पनि छुटेको छैन, उनीहरू पनि कन्ट्याक्टमै छ। हेमा पनि मेरो एकदम मिल्ने साथी हो होइन, सुनिल पनि एकदम मिल्ने साथी हो, उनीहरू पनि कन्ट्याक्टमै छ, त्यस्तो छुटेको चाहिँ छैन।
विशेष गरिकन त अब तपाईँ र सुनिल छिदाललाई धेरै देखियो नि त मिडियामा होइन, त्यही भएर पनि अब तपाईँहरू बिच के कनेक्सन छ कि भन्ने कुरा पनि छ, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, न हाम्रो केही पनि कनेक्सन छैन है त्यस्तो चाहिँ। अब इन्टरभ्यूहरू दियो धेरै नै, तर एकदम राम्रो साथी हो एउटा, त्यस्तो केही छैन।
त्यस्तो केही छैन।
हजुर,
ओके, सुनिल छिदालसँग नयाँ म्युजिक भिडियोमा तपाईँले खेल्नु भएको छ होइन, एकदमै राम्रो पनि बनिएको छ, कस्तो Response पाउनुभयो त्यहाँबाट?
thank you. रेस्पोन्सहरू चाहिँ राम्रै दिइरहनु भएको छ दर्शकहरूले होइन। अलिकति दर्शकको मन जित्न सफल भएको हो कि भन्ने महसुस पनि भएको छ आफूलाई होइन। राम्रो राम्रो रेस्पोन्सहरू दिइरहेको छ, त्यही नै हो। अनि हेमा खोइ हेमा खोइ भन्ने कमेन्टहरू आइरहेको थियो, त्यही हो, राम्रै दिइरहनु भएको छ।
विशेष गरी कमेन्टहरू चाहिँ कस्तो खालको छ त, यहाँले पढ्दाखेरि कस्तो खालको कमेन्टहरू भेट्नुभयो?
कपाल राम्रो छ समथिङ यस्तै, अनि कामलाई लिएर धेरैजनाले कमेन्ट गरिदिनु भएको छ। Thank you so much.
Okay, अहिले चाहिँ सुनिल छिदालसँग यहाँको कनेक्सन कस्तो छ,
राम्रै छ, हामी बोलचाल छ साथी।
कतिको भेटघाट हुन्छ अहिले?
भेटघाट चाहिँ हुँदैन होइन, अब पहिला पनि भेटघाट सायद कमै हुन्थ्यो होला। अब त्यति बेला भर्खरै गीत रिलिज भइरहेको थियो अनि इन्टरभ्यू गरेर चाहिँ अलिक धेरै नै भेटिन्थ्यो। अहिले चाहिँ अब केही छैन नि त, ऊ पनि आफ्नै काममा व्यस्त छ, म पनि अब यतैतिर, त्यही भएर खासै भेट चाहिँ हुँदैन।
ओके, अघि भन्दै हुनुहुन्थ्यो हेमा राई साथी हो होइन, पर्सनल्ली नजिकबाट चिन्नुहुन्छ उहाँलाई, कहिलेदेखि चिनजानुभयो उहाँसँग चाहिँ अब?
हजुर हजुर हजुर, एकदम। ऊ यो इन्डस्ट्रीमा जब आएँ तबदेखि नै मैले चिनेको हो होइन। उसको फर्स्ट म्युजिक भिडियो के भन्छ मैना रानीको सुटमा म पनि गएको थिएँ उसलाई हेल्प गर्न। ऊ मात्रै थियो लेडिजमा, अनि जीबी याङ दाजुले प्रोजेक्ट गर्नुभएको यो चाहिँ, अनि जीबी याङ दाजुले हेल्प गर्न गइदेऊ न भनेर रिक्वेस्ट गर्नुभएको थियो, अनि त्यही भएर गएको थिएँ, त्यहाँदेखि चिनेको भनौँ न।
त्यस पछाडि साथी पनि बन्नुभयो।
हजुर, त्यही दिन एकदम मिल्ने साथी भएको थियो हामी।
ओके, अब यो बजारी हल्ला छ होइन, यो हल्लाले चाहिँ यो दुईजनाको एउटा साथीको बिचको सम्बन्धमा चाहिँ दरार ल्याउने काम गरेको छ कि छैन?
छैन, किनभने अब हामीले इन्डस्ट्रीलाई बुझिसकेको छ नि त, उसले पनि बुझाएको छ, मैले पनि बुझाएको छु। अनि सो यस्तै हो मिडिया, अब जोसँग म्युजिक भिडियो गऱ्यो उहीसँग नाम जोडेर लेखिदिनुहुन्छ, त्यो ठिकै हो, हाम्रो कमजोरी होइन नि त त्यो।
ओके, अब तपाईँ त मोडल अनि त्यस पछाडि गायिका र तपाईँले चाहिँ सानसानो मुभी अथवा के सिरियलतिर चाहिँ तपाईँले अभिनय पनि गर्नुभएको छ होइन, यो हिसाबले चाहिँ आफूलाई चाहिँ तपाईँ कुन रूपले चिनाउन चाहनुहुन्छ?
अब यो रूपमा कसरी चिनाउँ म आफूले आफूलाई, म चाहिँ मोडल नै भनेर चिनिन्छु होइन विशेष चाहिँ। अनि त्यही नै हो, म नि अब अघि आउने दिनहरूमा पनि मोडल नै भनेर चिनिन चाहन्छु।
तर तपाईँले त एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि म चाहिँ खास चाहिँ गायिका बन्न आएको, मेरो प्यासन चाहिँ त्यो हो भनेर भन्नुभएको थियो होइन।
हजुर,
अलिकति तपाईँको यो एउटा लक्ष्य चाहिँ अलिकति मोडियो कि, यो मोडिनु चाहिँ अब तपाईँ मोडलिङको क्षेत्रमा छिर्नुभयो होइन, यो मोडलिङको अब एउटा रङ्गीचङ्गी दुनियाँ देखेर तपाईँले यता गायकीलाई भुल्नुभयो कि खास कसरी त्यतातिर चाहिँ आकर्षित हुनुभयो त?
यस्तो हो होइन, मैले एउटा गीत रेकर्ड गराएको थिएँ अनि त्यसमा आफैले फिचरिङ पनि गराएको थिएँ। अनि दर्शकहरूले भन्नुभयो तिमीलाई सिङ्गिङभन्दा मोडलिङमै ठिक हुन्छौ, तिमी मोडलिङ नै गर, सिङ्गिङ नगर भन्नुभयो। अनि फ्यामिलीबाट पनि दादाले, मेन चाहिँ दादाले चाहिँ तिमी मोडलिङै गर, यहाँ तिमीलाई सिङ्गिङ सुहाएन भन्नुभएको थियो। अनि त्यसपछि म अब मोडलिङ नै गर्छु भन्ने सोच लिएर बढेको।
ओके, भनेपछि अहिले यो गीत गाउने सवालमा रियाजहरू यताउता प्र्याक्टिसहरू छैन होला त्यसो भए यहाँको?
छैन, एक वर्ष मैले म्युजिक सिकेको थिएँ, आदरणीय हाम्रो गुरु डाक्टर किराँत राईसँग सिकेको थिएँ भनौँ।
अहिले चाहिँ छैन।
अहिले चाहिँ छोडेको छु।
भनेपछि यहाँले एउटा गीत चाहिँ गाउनुभएको छ, त्यो गीत चाहिँ कस्तो थियो हामीलाई अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ गुनगुनाएर सुनाइदिनुहोस् न।
हजुर हजुर, हुन्छ। के बोले थिए एकै वचन मुसुक हाँसेर, के बोले थिए एकै वचन मुसुक हाँसेर, मन जानी एकतर्फी प्यार बनायो, मन जानी एकतर्फी प्यार बनायो। Thank you. यस्तै यस्तै छ।
ओके, स्वर त निकै राम्रो छ। अब दादाले भन्नुभएको रहेछ तिमीले नगाऊ होइन, निकै राम्रो गीत छ दादा। दादालाई तपाईँले यो गीतमा पनि ट्राई गर्दा पनि हुन्छ किनभने तपाईँको स्वर राम्रै रहेछ होइन।
Thank you so much.
Okay, अब टेलिसिरियलतिर पनि तपाईँले अभिनय गर्नुभएको छ, कतिवटा टेलिसिरियलमा अभिनय गर्नुभयो र कहिलेदेखि अभिनय चाहिँ थाल्नुभएको थियो यहाँले?
हजुर, मैले अलपत्र टेलिसिरियलबाट स्टार्ट गरेँ हो होइन, त्यस्तै 25-30 भाग जति खेलेँ होला,
आजभन्दा कति पछाडि अगाडिको कुरा हो यो चाहिँ?
1-1.5 वर्ष जस्तो भयो।
ओके, रोल चाहिँ के थियो त्यो टेलिसिरियलमा यहाँको?
म चाहिँ सालीको रोल थियो होइन, सालीको रोल निभाउनु पर्ने थियो अनि गर्लफ्रेन्डको रोल पनि थियो।
ओके, अब यो टेलिसिरियलमा काम गर्दा अनि त्यस पछाडि मोडलिङको क्षेत्रमा काम गर्दा, मोडल भएर काम गर्दा सजिलो चाहिँ कुन चाहिँ लाग्यो त यहाँलाई?
मलाई चाहिँ मोडलै सजिलो लाग्छ, किनभने डायलग डेलिभर अलिक मलाई चाहिँ राम्रो लाग्दैन, त्यही भएर मोडलिङ नै राम्रो लाग्छ मलाई चाहिँ।
भनेपछि मोडलिङलाई चाहिँ तपाईँले छोड्नुहुन्न अब?
हजुर, कन्टिन्यू दिन्छु।
ओके, अनि नेपाली म्युजिकल क्षेत्रमा होइन एकदमै इन्सपायर कुन चाहिँ गायक गायिकाबाट हुनुहुन्छ यहाँ चाहिँ?
म एकदम मेलिना राईदीको फ्यान हो है, उहाँ एकदम क्युट हुनुहुन्छ अनि स्वर पनि एकदम राम्रो छ त्यो मेलिना दी।
त्यसो भए मेलिना राईको एउटा गीत फेरि।
हुन्छ। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। Thank you.
वाह, धेरै राम्रो गीत। ओके, अब यहाँले यो क्षेत्रमा चाहिँ प्रवेश गर्नुभएको चाहिँ कति वर्ष भइसक्यो?
त्यस्तै 2 वर्ष जस्तो भयो।
ओके, 2 वर्ष भर्खरै हो भनेर भन्नुपर्छ होइन।
हजुर हजुर, भर्खरै
अनि म्युजिक भिडियोहरू चाहिँ कतिवटा गरिसक्नुभयो?
2 दर्जन क्रस भयो होला।
ओके, 2 दर्जन भनेपछि निकै नै गरिसक्नुभयो यो पनि होइन? अब यो अहिलेसम्म यो 2 वर्ष अगाडिदेखि अहिलेसम्म आइपुग्दाखेरि बिचमा अब्सट्याकल्सहरू हुन्छ होइन, र नयाँ मान्छेहरूलाई चाहिँ यो क्षेत्रमा आउँदाखेरि अलिकति लेडिजको सवालमा चाहिँ अलिकति गाह्रो पनि हुन्छ भनेर भनिन्छ होइन? तपाईँलाई त्यस्तो खालको केही अप्ठ्यारो अब्सट्याकल्सहरू चाहिँ थियो कि थिएन?
यस्तो अप्ठ्यारो भन्ने चाहिँ भएन होइन। अब दुःख त गर्नु परिहाल्छ होइन, केही राम्रो गर्नलाई पहिला दुःख गर्नु पर्यो, दुःख नगर्सीको पक्कै पनि आउँदैन होइन। दुःख चाहिँ गरियो तर त्यस्तो अप्ठ्यारो भन्ने चिज चाहिँ आएन भनौँ। हजुर हजुर, सजिलै भयो।
सजिलै भयो
अब मलाई एकदमै गाइड गर्नुहुने मेरो आदरणीय दादा जीबीहाङ दादालाई आज सम्झिन चाहन्छु यहीँबाट। उहाँहरूले एकदमै मलाई सपोर्ट गर्नुभएको थियो, त्यही भएर गाह्रो भएन, किनभने गाइड अब राम्रो भए पछाडि गाह्रो हुँदैन जस्तो लाग्छ।
भनेपछि यो सवालमा चाहिँ आफूलाई लक्की ठान्नुहुन्छ होला त्यसो भए।
हजुर हजुर, एकदम अलपत्र टिमलाई नै सम्झन चाहन्छु, किनभने अलपत्र टिमकै कारणले गर्दा मैले जीबीहाङ राई दादालाई भेटेको थिएँ, त्यही भएर thank you so much.
Okay, अब यहाँको पहिलो म्युजिक भिडियो चाहिँ कुन थियो?
सोल्टिनी भन्ने म्युजिक भिडियो नै थियो है, आदरणीय दादा जीबीहाङ दादाकै थियो, उहाँले चान्स दिनुभएको थियो, thank you so much फेरि पनि।
त्यो पहिलो म्युजिक भिडियोको एक्सपिरियन्स कस्तो थियो?
कस्तो होइन, कस्तो अहिले हेर्दा चाहिँ अलिकति रमाइलो पनि लाग्छ, अलिकति कस्तो नराम्रो गरेको टाइपको पनि हुन्छ, किनभने स्टार्टिङ थियो, स्टार्टिङ जे पनि राम्रो हुन्छ होइन, नराम्रो जतिसुकै नराम्रो भए पनि आफूलाई चाहिँ अब यो मेरो सुरुवात हो है, बल्ल म यहाँबाट सुरु भएको थिएँ भन्ने हुन्छ नि त। अनि त्यही हेर्दा चाहिँ अनि रमाइलो पनि लाग्छ, अनि हाँस पनि उठ्छ कहिले कहिले यस्तो होइन, अलिअलि जिउहरू नि कस्तो मरक मुरुक गर्न नि नजान्ने अडट्ठ परेर बसिरहे त्यस्तो त्यस्तो छ भनौँ।
नजाने जस्तो। ओके, त्यो भिडियो हेर्दा चाहिँ अहिले त्यस्तो फिल हुन्छ यहाँलाई?
हजुर हजुर
ओके, अब यो तपाईँले 2 दर्जन जति खेलिसक्नुभयो होइन, यतिभरिमा तपाईँलाई एकदमै सन्तुष्टि मिलेको आफ्नै भिडियो चाहिँ कुन छ?
हुन्छ। म यो ए माया नै हो, सुनिल सिदालसँग गरेको भिडियो।
ओके, अब चाहिँ कस्तो टाइपको गीतहरूमा यहाँ चाहिँ मोडल गर्नु मन छ?
अब एउटा कलाकार भइसके पछाडि यस्तै खालको गर्छु भन्न त मिल्दैन होइन, कलाकार भइसकेपछि जस्तो पनि गर्नुपर्छ। तर मलाई चाहिँ अलिकति धेरै चाहिँ डान्सिङ प्याटर्नको गीतमा अब चाहिँ नाच्ने मन छ।
ओके, भनेपछि यहाँको डान्सिङ टाइपको भिडियोहरू चाहिँ कतिवटा छ अहिलेसम्म चाहिँ?
डान्सिङ प्याटर्नको त्यति धेरै गरेको छैन मैले।
अब चाहिँ त्यो गर्ने चाहना छ यहाँलाई?
हजुर, त्यस्तो गर्ने मन छ
नेपाली कुन चाहिँ सिङ्गरको गीतमा यहाँलाई चाहिँ मोडलिङ गर्नु मन छ त?
मलाई। जसको पनि होइन, सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन, उहाँकै गीतमा गर्ने मन छ भन्न चाहिँ सकिन्न।
ओके, अब मेल सिङ्गर चाहिँ यहाँलाई सबैभन्दा मनपर्ने?
हाम्रो राजेश पाल राई दादा।
ओके, उहाँको एउटा गीत गाइदिनुहोस् न त।
आमा सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउला।
स्वर चाहिँ निकै राम्रो छ होइन, गीतहरू ल्याउने प्लान चाहिँ छ कि छैन यहाँको?
अहिले नै चाहिँ छैन, अब मोडलिङलाई नै अलिकति मेन फोकस गरेर अगाडि जाने हो कि भन्ने सोच पनि छ, अनि आफ्नो सपना पनि हो होइन, एउटा गायिका बन्छु भन्ने। अब यो बिस्तारै मिल्यो भने दुइटैलाई सँगसँगै लान्छु होला पछि।
दुइटालाई सँगसँगै लाने बिस्तारै प्लान चाहिँ त्यो छ तपाईँको।
हजुर हजुर हजुर।
ओके, अब एकदमै धेरै इन्टरभ्यूहरू अहिले दिइरहनु भएको छ यहाँले होइन, मिडियामा एकदमै धेरै सोधिने क्वेसन चाहिँ के हो यहाँलाई?
सोधिने क्वेसन भनेको त्यही सुनिल सिदालसँग तपाईँको प्रेमबारे के छ विचार, अनि बोयफ्रेन्ड छ कि छैन, यो चाहिँ वाक्क लाग्छ। यही नै हो सोध्ने भनेको।
ओके, बोयफ्रेन्ड अनि सुनिल सिदालसँग नाम जोडेर चाहिँ धेरै क्वेसनहरू सोधिन्छ, त्यो चाहिँ दिक्क लागिसक्यो यहाँलाई।
हजुर हजुर,
ओके, अहिले कति वर्ष पुग्यो भन्न मिल्छ?
मिल्छ।
ओके, मैले पनि त्यही क्वेसन गरेँ, प्रेममा त हुनुहुन्न नि?
छैन, अहिले नै छैन, किनभने अहिले स्ट्रगल पिरियडमा छ होइन।
प्लान छ कि छैन?
अनि अब अलिकति पछि अलिकति केही गरिसके पछाडि चाहिँ बनाउनु पर्छ होइन, त्यो प्राकृतिक नियम नै हो, सबैको हुन्छ, बनाउनु पर्छ। किनभने एउटा सपोर्टर पनि चाहियो नि त, एउटा दह्रो हुनलाई त सपोर्टर चाहियो, त्यही भएर पछि बनाउनु पर्छ, अहिले चाहिँ होइन।
अहिले चाहिँ होइन।
हजुर
ओके, अहिले चाहिँ आफ्नै काममा फोकस गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन।
अच्छा,
अब यहाँलाई एकदमै मनमा लागेको कुराहरू जुन चाहिँ तपाईँ दर्शक श्रोताहरूलाई, आफ्नो फ्यानहरूलाई भन्न चाहनुहुन्छ?
Thank you so much नै भन्न चाहन्छु होइन। Thank you so much तपाईँलाई पनि ब्युटिफुल दी होइन, मलाई इन्टरभ्यू लिइदिनु भयो होइन, मेरो मनका कुराहरू सोधिदिनु भयो, thank you so much. अनि thank you so much तपाईँहरू सबैजनालाई होइन, हामीलाई अन्त्यसम्म हेरिदिनु भएकोमा झन् धेरै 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 धन्यवाद है। अनि मलाई माया गरिदिनु होला अझै धेरै भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट पहिलाभन्दा अहिले धेरै नै पाएको महसुस भएको छ मलाई होइन। यतिले मात्रै पुग्दैन, अझै धेरै साथ सपोर्ट दिनु होला है। Thank you.
Okay, अब जाँदा जाँदै फेरि एउटा गीत सुनाइदिनुहुन्छ कि हाम्रो दर्शकहरूको लागि?
हुन्छ। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। Thank you.
Thank you so much रोजिनाजी, हामीलाई एकदमै प्रिसियस टाइम दिनुभएको छ र फेरि पनि हामी अरू कुनै दिन पनि यहाँहरूसँग भेट्नेछौँ, कुराकानी गर्नेछौँ र आजको लागि चाहिँ म पनि एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, Thank you the.